नमस्कार सम्पूर्ण अग्रजहरू, आदरणीय निर्वाचन समितिका संयोजक डाक्टर चन्द्र लक्सम्बा, निर्वाचन समितिका सहयोगी मित्रहरू पूर्ण लोक्सोम, दूत पुन्ज्यू, बिजन भट्ट, सुमाया राई, कृष्ण गुरुङ लगायत सम्पूर्ण आइसिसीका डिग्निटरिजहरू, अध्यक्ष मण्डलका अग्रजहरू, म यहाँहरूको धैर्यतालाई लामो नलम्ब्याइकन सबै संयोजकज्यूले भन्नुभए मुताबिक नै निर्वाचन प्रक्रिया लोकतन्त्रको एउटा सुन्दर पक्ष हो, जसलाई हामीले बेलायतमा हाम्रा बरकत, हाम्रा हैसियत, हाम्रो क्षमताले भ्याएसम्म पारदर्शी, निष्पक्ष र सबै जनचासोका विषयहरूलाई सम्बोधन गर्दै यो अवस्थामा ल्याइपुर्याएका छौँ। सबैको सहयोगप्रति निर्वाचन समिति कृतज्ञ छ। खास गरिकन कार्य समितिका आदरणीय निवर्तमान अध्यक्ष मुक्षेत्र गुरुङज्यू, आरसी कुल आचार्य लगायत प्याट्रनज्यूहरू सूर्य गुरुङज्यू, योगेन छेत्रीज्यू लगायत सबै प्रति हामी हार्दिक आभार व्यक्त गर्दै म अब निर्वाचन आयुक्त डाक्टर चन्द्र लक्सम्बाको निर्देश अनुसार र हामीलाई तोकिएको कार्यभार अनुसार पनि म अब निर्वाचित साथीहरूलाई अगाडि ड्यासमा आमन्त्रण गर्दछु। म यसको लागि उहाँलाई प्रमाणपत्र वितरण गरिदिन र यो खादाले सम्मान गरिदिनको लागि म सहयोगी मित्र पूर्ण लोक्सोमलाई पनि म ड्यासमा आमन्त्रण गर्दै सहयोगको लागि अनुरोध गर्दछु। सर्वप्रथम यो नामावली प्रकाशनमा पनि अन्याय पर्यो भन्ने हामीलाई थोरै लागेकै हो। मतपत्रमा पनि हामी थोरै उहाँप्रति न्याय गर्न सकेनौँ कि भन्ने यदा कता अनुभूति भएकै हो। त्यस कारणले गर्दा पनि म बेलायतको तर्फबाट अन्तर्राष्ट्रिय समन्वय समितिमा प्रतिनिधित्व गर्नुहुने निर्वाचित तीनजना अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्यहरूलाई अगाडि आमन्त्रण गर्दछु। सर्वाधिक मत ल्याएर 2 वर्ष बेलायतको तर्फबाट अन्तर्राष्ट्रिय समन्वय परिषदमा सदस्यमा निर्वाचित हुनुहुने आदरणीय शान्ति थापाज्यू, म संयोजक डाक्टर चन्द्र लक्ष्मणलाई यो प्रमाणपत्रको लागि अनुरोध गर्दछु। म आइसिसीका सल्लाहकार विश्व पण्डित र मेजर रिटायर्ड डम्बर घलेलाई यो खादा अर्पणको लागि पनि अनुरोध गर्दछु।
डबल भोटै ल्याएको बधाई छ, सफल कार्यकालको शुभकामना। Welcome on board है।
अहिले पनि अन्तर्राष्ट्रिय समन्वय परिषदमा कार्यरत निवर्तमान उपाध्यक्ष तथा वर्तमान कार्य समिति अन्तर्राष्ट्रिय समन्वय परिषदमा निर्वाचित आदरणीय कुमारी गुरुङज्यूलाई अगाडि ड्यासमा आमन्त्रण गर्दछु। उहाँ पनि अन्तर्राष्ट्रिय समन्वय परिषदका निर्वाचित भएको छ। त्यसको लागि म आरसी कुल आचार्यज्यूलाई यो प्रमाण, यो खादा अर्पण र अगाडि आइदिन अनुरोध गर्दछु। बिजन भट्टज्यू कृष्ण गुरुङ समितिका उपाध्यक्ष भई दुईटा कार्यकाल यस समितिमा बसेर काम गरिसक्नुभएका मित्र, यहाँहरू सबैले चिन्ने नाम, च्यारिटीमा आफूलाई साह्रै अब्बल रूपमा प्रस्तुत गर्नुभएका मित्र योग कुमार फगामी, कृपया अगाडि आइदिनुहोस्। उहाँ निर्वाचित मित्र बन्नुभएको छ। म आयुक्तज्यूले यो प्रमाणपत्र दिनुहुनेछ। म निर्वाचन समितिका सदस्यद्वय पूर्ण लोक्सोम र सुमाया राईज्यूले यसलाई चाहिँ नि यो खादा लगाइदिनुहुनेछ। अध्यक्ष मण्डलका अध्यक्ष डाक्टर चन्द्र बहादुर गुरुङज्यूले पनि उहाँलाई खादा अर्पण गर्नुहुनेछ। म निवर्तमान अध्यक्ष मुचेन्द्र गुरुङज्यू, पूर्व अध्यक्षहरू योगेन छेत्री, सूर्य गुरुङ, महेन्द्र कणेल, कुल्ला आचार्यज्यू पनि अगाडि आइदिनु होला। आइसिसीका सदस्य सल्लाहकार द्वय विश्व आदर्श पण्डित र मेजर रिटायर्ड डम्बर घलेलाई साक्षीको रूपमा अगाडि आइदिँदै यो निवर्तमान अध्यक्षज्यूले यो माला चाहिँ उहाँलाई लगाइदिनुहुनेछ। आइसिसीका सदस्य मित्रहरू विश्वदीप तिगला, सङ्गीता मरट्टा, सुषमा राई, अन्य साथीको जयप्रकाशजी अगाडि यता हुनुहुन्छ। आइसिसीका सदस्यहरू पनि अगाडि आइदिने अनुरोध गरिन्छ कृपया।
यो माला चाहिँ हामी पास गर्दैछौँ है सबैजना।
निर्वाचन समितिको तर्फबाट सफल कार्यकाल सम्पादन गर्नुभएकोमा निवर्तमान अध्यक्ष बुछेन्द्र गुरुङज्यूलाई पनि मुछेन्द्र गुरुङज्यूलाई हामी सम्मान गर्न चाहन्छौँ।
धन्यवाद छ
निर्वाचित साथीहरू यहीँ रहनुहुनेछ। अब म उपाध्यक्षमा निर्वाचित आदरणीय पुनम गुरुङज्यूलाई ड्यासमा आमन्त्रित गर्दछु। म यो प्रमाणपत्रको लागि निर्वाचन आयुक्त सुमाया राईज्यूलाई अनुरोध गर्दछु। पुनम गुरुङज्यू।
हामी यहाँ एक घन्टा आएर बस्ने प्रोग्राम सुरु हुने हो, भोलि पनि त्यस्तै भयो है। म आउने प्रोग्राम
साथीहरू, म अन्य उपाध्यक्षहरूको नाम क्रमशः लिनेछु, कृपया अगाडि बढिदिनु होला।
अब आउने बेला प्रोग्राम सुरु अहिले तल त्यस्तै हुन्छ क्या।
यहाँहरूको नाम अवश्य आउनेछ। म आरसी कुल आचार्यलाई उहाँलाई खाजाको लागि पनि हार्दिक अनुरोध गर्छु, एकछिन रहिदिनु होला यहाँले।
दुइटै एउटा गरेर
म
दुइटै
अर्का उपाध्यक्ष शेरबहादुर सुनारज्यू, उपाध्यक्ष डाक्टर मेजर रिटायर प्रेमबहादुर आलेज्यू। धन्यवाद विपुलज्यू, धन्यवाद छ। म आइसी सदस्य मेजर रिटायर डम्बर गर्दा हार्दिक आमन्त्रण अगाडि कृपया। सुशीला राईज्यूलाई हाम्रो सुमाया राईज्यूले आयुक्त राई। म अर्का उपाध्यक्ष निर्वाचन उपाध्यक्ष प्रेम तामाङ पूर्ण लक्ष्मणज्यू।
धन्यवाद सर। म उपमहासचिवमा निर्वाचित मित्र विनय अधिकारीलाई बिहान होला। विश्व आदर्शज्यूलाई यथास्थानमा आसन ग्रहण गर्नुहुनेछ। साथीहरू यता बस्दिनुहोस् न, सरी। अर्का सचिवका प्रत्याशी निर्वाचित हुन सफल हुनुभएका सुरज मास्कीज्यू कृपया ड्यासमा आइदिनुहोस्। म आयुक्त पूर्ण लोकसभालाई यो वितरणको लागि र खादा अर्पणको लागि चाहिँ म सूर्य गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु। सचिवज्यू धन्यवाद सर। सूर्यजी, सुरज मास्की हजुर। म संरक्षक योगेन छेत्रीज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। प्रमुख आयुक्त चन्द्र लक्ष्मणले यो प्रमाणपत्र सचिन श्रेष्ठ कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ। खादा म संरक्षकज्यूले अर्पण गर्नुहुनेछ।
यता हेर्नु, यता यता।
सह कोषाध्यक्ष प्रमुख आयुक्त सुमाया राईज्यूले उहाँलाई यो प्रमाणपत्र दिनुहुनेछ।
यता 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 यता
युथ कोअर्डिनेटरमा निर्वाचित, धन्यवाद योगेनजी।
एलबी यता एलबी।
युथ कोअर्डिनेटरमा निर्वाचित कुमार थापाज्यू, अब महेन्द्र कणेलज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। सदस्यमा मत पनि प्राप्त गर्नुभएको छ। सदस्यमा निर्वाचित अर्का तिमल्सिनालाई गर्दछु। कार्य समिति सदस्यमा निर्वाचित गङ्गा बहादुर राणाज्यूलाई ड्यासमा आमन्त्रण। गङ्गा बहादुर राणाज्यू, आयुक्त पूर्ण लोसमज्यू र खाता अर्पणको लागि म चाहिँ आदरणीय संरक्षक महेन्द्रजी। म अब आइसिसीका सल्लाहकार सुषमा राईज्यूलाई ड्यासमा आमन्त्रण गर्छु। सुषमा राईज्यू, म यो प्रमाणपत्र म सङ्गीताजीले चाहिँ यो खाता लगाइदिनु हुनेछ। सङ्गीताजी, कार्य समिति सदस्य देवेन्द्र थापाज्यू, पवन राईज्यू, सम्भवतः उहाँ यहाँ हुनुहुन्न। म अब निर्वाचित सदस्य जित बहादुर राणा भाटज्यू, यो प्रमाणपत्र विश्वास पिकेलालाई दिन लगाउँदै म शर्माज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
क्यामेरा सबै
नाम लिन गइरहेको छु। म निर्वाचित 9 जना यस विधानले हामीलाई प्रदत्त गरेको अधिकार अनुसार 9 जना कार्य समितिका सदस्यहरू मनोनित हुनुपर्नेमा नौ साथी हुनुहुन्छ। होमनाथ पौडेलज्यू कृपया ड्यासमा आइदिनुहोला। म यो प्रमाणपत्रको लागि म सुषमाजीलाई अनुरोध गर्दै विश्वासजी र सङ्गीताजीलाई म यो खादाको लागि अनुरोध गर्छु।
र तपाईँहरूलाई शपथ खुवाएर एकदम वरिष्ठ अनि एकदम स्वच्छ अनि क्रियाशील बनाएर चाहिँ हामी अध्यक्ष मण्डललाई सुम्पिन्छौँ र उहाँहरूले तपाईँहरूलाई कार्यभार दिनुपर्ने अधिकार सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूले दिनुहुनेछ। त्योभन्दा अगाडि यो प्रक्रिया अनुसार चाहिँ तपाईँहरूलाई शपथ खुवाउनुपर्छ र त्यो म यहाँ पढ्दै जान्छु। तपाईँहरूले एउटा एउटा कपी गराउन सकिएन यो चुनाव र विभिन्न कारणले गर्दाखेरि तपाईँहरूले दोहोऱ्याउनु होला है, तपाईँहरूले दोहोऱ्याउनु होला है। ल, म त्यसमा चाहिँ तपाईँहरूले आफ्नो नाम भन्नुहोस् है। म भन्नुभयो नाम, सत्य निष्ठापूर्वक यो विधान र यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएको अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु। अब हामीले तपाईँहरूलाई कसम पनि खुवाइसक्यौँ, शपथ पनि खुवाइसक्यौँ।
अब यो उत्साहलाई बाँकी 2 वर्ष निरन्तर रूपमा लानुपर्नेछ। म आमा योग कुमार फगामीज्यूको आमाले यहाँ निर्वाचित पदाधिकारीहरूलाई खादा लगाइदिनु हुन म अनुरोध गर्दछु। खादा हामीले उहाँबाट यो सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट यो खादाको प्रतिनिधित्व गर्नुहुनेछ र बाँकी महानुभावहरूले पछि लगाइदिनुहुनेछ। अहिले बाँकीलाई हामीले यहाँ अगाडि लगाइदिनु हुन अनुरोध गर्दछौँ, किनभने हामीले अहिले यो कार्यक्रमलाई समापन गर्नुपर्नेछ। अब बाँकी महानुभावहरू अहिले एकछिनपछि हाम्रो यो कार्यक्रम राख्नेछौँ, मात्रै उहाँ आमाले सबैको प्रतिनिधित्व गर्दै अहिले लगाइदिनु हुनेछ। अहिले आमाले मात्रै लगाइदिनु हुनेछ, पछि हामीले फेरि फर्मल कुरा गर्नेछौँ।
कृपया अहिले आमाको मात्र हाम्रो योग कुमार फगामीज्यू जुन अहिले नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, उहाँको अनुरोधमा यो गरिदिएको अहिले आमाले मात्र हो, अरू कसैले नगरिदिनु होला। यो औपचारिक कार्यक्रम सिद्धिएपछि गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अब म यहाँहरूलाई ठाउँ दिन्छ भने पछाडि गएर बसिदिनु हुन म क्रमशः यताबाट साथीहरूलाई पछाडि कृपया हामीले ह्यान्डओभरको काम बाँकी छ, त्यसकारण मिल्छ भने सकेसम्म पछाडि